이번 정류장은 외동문공단지입니다. 다음은 송계마을
4 घन्टासम्म।
입니다.
भगवान के नाम से निकाल देने का होला।
이번 정류장은 국립공원 남산분수입니다. 다음은 동방하영마을입니다.
त्यो चाहिँ काम गर्दो रहेछ जस्तो लाग्यो। यस्तै हो त्यो रुखहरू अहिले सबै पहिलो भएको छ। अब म तपाईँलाई के हुन्छ देखाउँछु।
신림 왕릉입니다. 차가 멈추면 자리에
साथीहरू, कोरियाको गल्लीमा।
ठ्याक्कै ठाउँमै भयो जस्तो लाग्यो यहाँ। गाडीले झार्ने ठाउँमै हिँड्नु पर्छ।
गाइस, हामी चाहिँ केश साथीको नेपाल फ्लाइटको लागि बसमा जाँदैछौँ अहिले। हाम्रो अगाडिको सामने लोकल बस स्टेसन। यहाँ चाहिँ हाम्रो चाहिँ साथी, त्यो साथी चाहिँ सोल जान लाग्थ्यो होइन। सोल जाने यो चाहिँ टिकट छ होइन। गाडी स्टेसन यहाँ 33,600 हुनुपर्दो रहेछ। सोल चाहिँ यहाँ जाँदो रहेछ गाडी। अब गाडीको वेटिङमा कति टाइम लाग्छ गाडी आउन।
यहाँ म चिसामा कस्तो गरेर बसेको
बसिया छ बसको वेटिङमा, कतिखेर बस आउँछ। हाम्रो त्यहाँ छेउमा परेका सेतो ज्याकेट लगाएको मुकेश साथीको चाहिँ अहिले यहाँदेखि ख्याङ्जूबाट सोल जाँदैछन् होइन। अब वेटिङमा छौँ, बस आउँछ, बसमा चढाएर हामी चाहिँ गो ब्याक हुन्छ सायद। अहिले चाहिँ यता यहाँ चाहिँ बजारमा यता मार्टमा चिज चाहिन्छ होइन, मार्टमा चिज पाउँछ चाहिँ।
किन नि?
खै नजिक भएर हो कि किन हो? भनेको बिपिन र मैले।
यहाँ कोरियामा चाहिँ नेपाल उसमा अमेरिकाको जस्तो गाडीभित्र सुत्ने भन्ने यहाँ अब एउटा रुम लिने, अपार्ट लिने गरेर बस्छ। अमेरिकामा त अनि यस्तो गाडी लियो, गाडीभित्रै पुरै।
अमेरिकामा नि अपार्ट लिन सक्नु पऱ्यो नि त भाइ।
सुत्ने नै गाडीभित्र के?
ट्रकको पछाडि यस्तो ट्रक होला अमेरिकामा।
यस्तो ट्रक आउँछ, त्यस्तो गाडी।
त्यो किनेर जस्तो गर्दा अनि अपार्ट लिनुभन्दा पनि अनि त्यहाँ
ल, कोरियाको चाहिँ धान नदी, यो चाहिँ यस्तो नदी छ।
चल्दैन त्यस्तो छ होला।
आयो 16।